डगको नमुना प्रस्तुत भइरहेको छ।
ठिकै छ।
चाहे केही समय
साइबाट उठो उठो।
र स्काउट सल्युटको लागि स्काउट टिमलाई पनि म रेडी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु र प्रस्तुत भएको छ। यसले रोबोटिक्सबाट भविष्यमा के के सम्भव छ भन्ने एउटा सानो नमुना प्रस्तुत गरेको छ। ताली बजाई यो समुद्घाटन समारोहमा सम्पूर्ण व्यक्तित्वहरू सरिक भइदिनुको लागि अनुरोध गर्न चाहे। हाम्रो साइबर डगको सानो डेमोन्स्ट्रेसन पनि हामीलाई फेसिलिटेट गरिदिँदै हुनुहुन्छ रोबोटिक एसोसिएसन नेपालका महासचिव इन्जिनियर ओमकार जेसवालज्यूले। र यो कोशी प्रदेशमै पहिलोचोटि साइबर डगको नमुना प्रस्तुत भइरहेको छ। कृपया स्टेज भन्दाखेरि स्टेजभन्दा थोरै 2 फिट पछाडि बसिदिनुको लागि अनुरोध गर्न चाहे। कृपया स्टेज नजिक भिड नगरिदिनु होला।
खुर्सानी अलि यता आउने यहाँबाट।
गरिदिएर
Now, bring your hands together to feel the energy of these waves.
Robo सकरको म्यानेजमेन्ट टिमले चाहिँ अब रोबो सकर स्टार्ट गर्न तयारी अवस्था रहिदिनु होला है। टिम भेरिफाई भएको छैन भने सम्पूर्ण टिम भेरिफाई गरिदिनु होला। र अब हामी 10 देखि 15 मिनटभित्रमा चाहिँ रोबो सकरको फर्स्ट गेम स्टार्ट गर्नेछौँ। सो रोबो सकरको टिमले कम्प्लिटली अब रेडी भएर बस्दिनु होला है। रोबो सकरको म्यानेजमेन्ट टिम तथा पार्टिसिपेन्ट टिमहरू पनि। यो साइबर डगको अगाडिको स्पेस खाली गरिदिनु, यसलाई अगाडि बढाउनलाई अप्ठ्यारो भइराखेको छ होइन। अगाडिको स्पेस चाहिँ खाली छोडिदिनु भयो भने यसलाई हामी ग्राउन्डभरि नै कुदाउने थियौँ है। अगाडिको स्पेस चाहिँ खाली गरिदिनु होला। सबैजना साइड साइड दुई साइडमा बस्दिनु, यो सर्कल पनि नबनाइदिनु होला, किन फोटो र भिडियोग्राफीलाई पनि गाह्रो भइराखेको छ। यतापट्टि पनि पछाडिपट्टिको स्पेस पनि है, अगाडि र पछाडि दुईतिरको स्पेस चाहिँ खाली गरिदिनु होला है।
अट्छ है। अहिले अहिले कुट्छ नि, झापु हान्छ झापु।
बाटो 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 गलेछ।
गयो। ओइ ल ओइ, जम्पिङ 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 जम्पिङ। ओइ अब कसलाई ताक्दैछ है। ए जम्पिङ। 1 2 3। ओइ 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 डान्स।
बाटो छोड्यो भने आफै आउँछ।
बाटो छोडिदिउँ बाटो। अब त दौडिन्छ है।
खाली गरिदिउँ ल, यो यसले मान्छे देखेर नकुद्यो खास चाहिँ।
ए ल ल छोडिदिउँ त। अगाडि खाली खाली अगाडि नजाउँ, अगाडि नजाउँ, यहाँबाट। अघि स्टार्ट हान्ने हुँदाखेरि
हाम्रो सायो डगलाई अलिअलि भोक लागे जस्तो छ। अब हामी एकछिन त्यसलाई खाना खुवाउनेछौँ र फेरि ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि अब हामी रोबो सकरतिर जानेछौँ है त।
साइबर डगलाई एकछिन हामी खाना खुवाएर ल्याउनेछौँ, त्यस पछाडि हामी रोबो फेरि ल्याउनेछौँ यसलाई। त्यतिन्जेलसम्मको लागि हामी रोबो सकरमा जानेछौँ। अब सो रोबो सकरको अर्गनाइजिङ टिमले चाहिँ रोबो सकरको अब जति पनि प्रक्रियाहरू छ अगाडि बढाउन अनुरोध गर्दछु। रोबो सकर अर्गनाइजिङ टिम जति पनि अब अगाडि छ फर्स्ट गेमको प्रिपेरेसन गर्नु होला है त। सो अब हामीले साइबर डगलाई एकछिन रेस्ट दिनेछौँ।
भोक लाग्यो,
साइबर डगलाई भोक लाग्यो भन्नुको मतलब ब्याट्री सकियो।
चाउमिन खुवाएर ल्याउँ।
होइन, भोक लाग्यो भन्दा कुद्छ त यो त।
ओइ
आँखा देख्छ कि देख्दैन हौ।
ओइ बस बस, सुत्यो सुत्यो, बस बस, ए ए बस बस, ए ए ए ए ए डान्स पनि दिँदो रहेछ नि त।
अब सुत्यो यो। कोठारेको चाहिँ खतरा लाग्छ कि मलाई।